नमस्ते, म सरोज थापा। आज हामी कार्यक्रम विशेष सन्देशको तेस्रो एपिसोडमा छौँ। कार्यक्रम विशेष सन्देशको तेस्रो एपिसोडमा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका केन्द्रीय महासचिव आदरणीय नेता सोनाम सिंह स्याङ्तान हुनुहुन्छ। उहाँसँग भर्खर सम्पन्न राष्ट्रिय महाधिवेशन र समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। उहाँ 10 वर्ष लामो जनकदेखि निरन्तर आज नेपाल समाजवादी पार्टी नयाँ शक्तिको केन्द्रीय महासचिवसम्म बन्नुभएको छ। उहाँलाई हाम्रो कार्यक्रम विशेष सन्देशमा स्वागत गरौँ। दाइ नमस्ते, कार्यक्रम विशेष सन्देशमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद,
अस्ति तपाईहरुको 27 देखि 29 सम्म महाधिवेशन भन्नुभएको थियो। 27 देखि 29 भन्दा अलि बढी लम्ब्यो महाधिवेशन चाहिँ अलि लम्ब्यो। त्यो महाधिवेशनमा हजुरले महासचिव जित्नुभयो। यहाँलाई हाम्रो तर्फबाट एकदम हार्दिक धन्यवाद, बधाई, शुभकामना छ हैन।
धेरै धेरै धन्यवाद।
अनि यो पार्टी त यति धेरै सानो छ दाइ, तर पनि पदको लडाइँ चाहिँ हुँदो रहेछ है दाइ, के हो?
होइन, पार्टी सानो ठुलो भन्दा पनि लोकतान्त्रिक एउटा प्रक्रियामा प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा त्यो प्रतिस्पर्धा हुन्छ। त्यो अहिलेको हामीले सिद्धान्त त हामीले लोकतन्त्रलाई स्वीकार गरिसकेपछि विधिमा पनि हामीले लोकतान्त्रिकमा जानै पर्छ। हामी पहिल्यै जानुपर्ने हो, तर हामीले ढिलै भए पनि अहिले चाहिँ लोकतान्त्रिक अभ्यासबाट नेतृत्व चयनको प्रक्रिया सुरु गरेका छौँ। यो चाहिँ राम्रो हो भन्ने लाग्छ।
पार्टी सहमति गर्न चाहेको भए सहमति गर्न पनि सक्थ्यो कि यो सहमति हुनै नसकेर चुनावमा गयो दाइ सङ्गठन?
अलि बढी छलफल अलिकति हामीले प्रयास गरेको भए केही हदसम्म, पुरै सहमति त भन्न सकिन्न थियो, तर केही हदसम्म अलिक नजिक ल्याउन सक्थ्यो होला जस्तो लाग्छ। तर मलाई लाग्छ अब फेरि हाम्रो मन चाहिँ हाम्रो चाहिँ सबैको मनस्थिति चाहिँ हामी नेताहरू सबैको चाहिँ अब यसपालि लोकतान्त्रिक प्रक्रियामा जानै पर्छ। यो परम्परागत ढङ्गले हिजो कतिपय चाहिँ अब पार्टीहरूले जसरी लोकतन्त्र भन्दै गर्ने तर व्यवहारमा चाहिँ लोकतान्त्रिक प्रक्रियामा नजाने जुन खालको चाहिँ एउटा परम्परा थियो त्यसलाई तोड्नु पनि थियो। फेरि सिद्धान्त त यो जायज पनि छ, एउटा प्रतिस्पर्धामा जाने, लोकतान्त्रिक अभ्यासमा जाने, त्यसरी नै नेतृत्वको विकास हुने हो, त्यसरी नै विचार राजनीति नेतृत्वको चाहिँ एउटा सन्तुलन पनि मिल्ने हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यसले एउटा ब्रेक थ्रु गरेको छ।
यो पार्टी बन्नेमा अहिले तपाईँहरू नेपाल समाजवादी पार्टी नयाँ शक्ति बन्नेमा कतिको आशावादी हुनुहुन्छ र यसले देशलाई निकास दिन्छ र जनता समाज निर्माण गर्छ, यसले समाज बनाउँछ, यसले रूपान्तरण गर्छ भन्नेमा कतिमा आशावादी हुनुहुन्छ? तपाईँहरू कतिमा आत्मबल तपाईँहरूसँग छ कि छैन?
होइन, व्यक्तिगत रूपमा म त पुरै आत्मविश्वास चाहिँ म एकदम चाहिँ विश्वस्त छु। किन भन्नुहुन्छ भने
कसरी दाइ यो पार्टी त तपाईँहरूले 2072 सालपछि पार्टी निर्माण गर्नुभयो नयाँ शक्ति भन्ने, अहिले पार्टी त झन्झन खुम्चिँदै जानुभएको छ। तपाईँहरूलाई मधेसमा गयो, मधेसले पनि पत्याउनु भएन, मधेसका उपेन्द्र यादवहरूले पनि पत्याउनु भएन, अशोक राईहरूले पनि पत्याउनु भएन, भनेपछि अब प्रचण्डहरूले पनि पत्याएन, भनेपछि तपाईँहरूसँग पार्टी एलायन्स गर्ने पनि आधार अब चाहिँ झन्झन छिनो हुँदै गएको छ होइन। भनेपछि यो पार्टी निर्माण हुने जनताले पत्याउने अवस्था पनि छैन। भनेपछि तपाईँहरू कसरी चाहिँ जनतालाई विश्वास दिलाउनुहुन्छ कि यो पार्टी बन्छ र देश बनाउँछ भन्ने कुरा?
तपाईँले भन्नुभएको जस्तै यो बिचमा हामीले 72बाट नेपालमा चाहिँ एउटा वैकल्पिक शक्तिको खाँचो छ है भनेर हाम्रो पार्टीको अहिलेको अध्यक्ष, अहिले भर्खरैको चाहिँ प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनुभएको अध्यक्ष र पूर्व प्रधानमन्त्री र विगतदेखि नै उहाँले चाहिँ नयाँ शक्तिको खाँचो छ भनेर जुन विषय उठाउँदै आउनुभएको थियो, त्यसपछि हामीले 72देखि यसलाई यो अभियान चलायौँ, नयाँ शक्ति निर्माण अभियान भनेर। हामीले 73 ज्येष्ठको 30 गते दशरथ रङ्गशालामा लाखौँ चाहिँ अब सदस्यहरूको चाहिँ एउटा भेलाबाट हामीले नयाँ शक्ति पार्टीको घोषणा गऱ्यौँ। र त्यसपछि अगाडि बढ्दै जाँदाखेरि तपाईँले भन्नुभएको थियो हाम्रो केही बिचमा हामीले चाहिँ नयाँ शक्ति अथवा वैकल्पिक शक्ति चाहिँ को निर्माण गर्दै जाँदा, त्यसको विकास गर्दै जाँदा विचार र एजेन्डा मिल्ने। आखिर नयाँ शक्ति भनेको पनि कुनै चाहिँ अमुक कुरा त होइन, नयाँ शक्ति भनेको पनि वैकल्पिक शक्ति भनेको विचारमा नयाँ हुने भने हो, एजेन्डामा नयाँ हुने भनेको, सङ्गठनमा नयाँ हुने भनेको, नेतृत्व प्रणाली आचरणमा नयाँ हुने भनेको हो। भनेपछि मूलभूत रूपमा विचार र एजेन्डै हो। विचार र एजेन्डा मिल्ने शक्तिहरूसँग चाहिँ किन अलग अलग बस्ने, त्यसलाई चाहिँ एउटा ध्रुवीकरण गर्दै जाउँ र चाहिँ कम्तीमा छिटोभन्दा छिटो देशलाई निकास दिउँ भन्ने मनसायका साथ हामीले विभिन्न पार्टीहरूसँग एलायन्स पनि गऱ्यौँ, त्यो बिचमा ध्रुवीकरण पनि गऱ्यौँ। तर हामीले सोचे जस्तो भएन। तपाईँले भन्नुभएको छ कहिले वामसँग नजिक भयो होला, कहिले चाहिँ अब क्षेत्रीय पार्टीहरूसँग नजिक भयो होला, तर उहाँहरूले हामीले भनेको नयाँ शक्ति अथवा वैकल्पिक शक्तिको स्पिडलाई पक्रिनु भएन।
उहाँहरूले भन्न चाहिँ नयाँ भन्दै जानुभयो, तर व्यवहारमा चाहिँ उहाँहरू पुरानो परम्परागत संसदीय राजनीतिबाट माथि उठ्न नसक्नु भएपछि त्यो बिचमा अलिकति हाम्रो जिगज्याग भएकै हो। त्यसले गर्दाखेरि हामीले यो लामो समय चाहिँ पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्नकै लागि हामी बढी चाहिँ समय खर्चिनु पर्यो। त्यसले गर्दाखेरि अलि तपाईँले भन्नुभएको थियो बिचमा अलिकति खुम्चेको जस्तो, अलिकति हाम्रो पहिचान हराएको जस्तो अलिकति त्यो भएकै हो। तर हामीले त्यसलाई अहिले टोटल्ली रूपमा करेक्सन गरेका छौँ। हामी 81 सालको सुरुवातदेखि आजसम्म भनौँ आयो 8-10 महिनाको बिचमा चाहिँ हामीले फेरि 72-73कै स्पिरिटमा हामी अगाडि बढेका छौँ। र अहिले फेरि तपाईँले हेर्नुभयो भने हाम्रो विधान अधिवेशन गत कार्तिक 5 र 6 गते पोखरामा सम्पन्न विधान अधिवेशनदेखि यहाँसम्म अहिलेको प्रथम राष्ट्रिय महाधिवेशन आउँदाखेरि हामीलाई हेर्ने दुनियाँको चाहिँ अब आँखा फरक भइसकेको छ। अब यो नयाँ शक्ति पार्टी पनि साँच्चै एउटा लोकतान्त्रिक विधि र प्रक्रियालाई चाहिँ स्वीकार्दो रहेछ है। यो महाधिवेशनलाई झन् एउटा ठुलो चाहिँ एउटा सन्देश हामीले दिन सफल भएका छौँ। हिजो व्यवहार र सिद्धान्तको बिचमा हाम्रो चाहिँ यो तारतम्य त मिलेन, बिचमा अलिकति त्यसले गर्दा चाहिँ विभिन्न खालको चाहिँ चुनौतीहरूबाट हामीले बढी आन्तरिक चाहिँ चुनौतीहरूमै हामी फेस गर्नु पर्यो। अहिले चाहिँ हामीले त्यसलाई सबै मिलाएका छौँ। विचार, एजेन्डा, सङ्गठन यो मिलिसकेपछि अब नेतृत्व, यो 3-4वटा चाहिँ आधारभूत विषयहरू मिलिसकेपछि अब हामी फेरि राम्रोसँग समाजमा हामी अगाडि बढ्छौँ र आम नागरिकमा पनि, आम राष्ट्रमा पनि, देशी विदेशी चाहिँ अब सबै क्षेत्रबाट हाम्रो विकास अब हुन्छ र बिस्तारै तपाईँले भन्नु प्रश्नहरूको हल हुन्छ।
यो दाइ छ नि, अब 72 सालमा तपाईँहरूले लाखौँ मान्छेहरू ल्याएर नयाँ शक्ति निर्माण गर्नुभयो, गठन गर्नुभयो 72 सालमा। त्यसपछि त्यो सङ्ख्या त लाखबाट 99 लाख हुँदै घटिरहेछ होइन। भनेपछि यो बढ्ने आधार, अब यो तपाईँहरूको यो महाधिवेशनपछि तपाईँहरूले जनतालाई बुझाउने आधार र जनतालाई जादु क्या, यो हामी चाहिँ सबैभन्दा अब्बल हो है, सबैभन्दा राम्रो पार्टी हो भनेर तपाईँहरूले के जादु गर्नुहुन्छ र यो 84मा तपाईँहरूले चुनाव जित्नुहुन्छ, के गर्नुहुन्छ मलाई त?
एकदम तपाईँले ठिक कुरा गर्नुभयो। अब राजनीति भनेको पनि कुनै त्यस्तो चाहिँ के हो भन्ने कुरा भन्दा पनि मैले अघि पनि भने, राजनीति भनेको मान्छेको पनि यो मान्छेको शरीरको जीवनको पनि ज्ञानेन्द्रियहरू हुन्छ भन्छ नि, यो 5वटा 4-5वटा, त्यस्तै यो राजनीतिको पनि तपाईँको 4-5वटा आधारभूत अङ्गहरू हुन्छ। एक पहिलो कुरो त नेतृत्व हो, दोस्रो नेतृत्व र विचार हो, त्यसपछि राजनीति एजेन्डा हो, त्यसपछि सङ्गठन हो, त्यसपछि कार्यक्रम हो। यो 3-4वटा कुरामा सबै कुराहरूको बिचमा शक्ति सन्तुलन मिलेन भने कुनै पनि पार्टी अगाडि बढ्न सक्दैन। यो बिचमा मैले अघि पनि भने हाम्रो त्यहाँनिर केही स्टेपहरू बिग्रियो, केही चाहिँ अब प्रक्रियाहरू, हाम्रो व्यवहारहरू, शैलीहरू बिग्रियो। त्यसले गर्दाखेरि त्यो तपाईँले भन्नुभयो ग्राफ हाम्रो घटेकै हो। तर तपाईँले अब पछिल्लो राजनीतिक गतिविधि हेर्नुहुन्छ भने अब विगतमा चाहिँ के थियो भन्नुहुन्छ भने जगैदेखि पुरै चाहिँ तलब चाहिँ स्थानीय निकाय हुँदै तलबाट पार्टी बलियो हुँदै नआएसम्म माथि केन्द्रमा चाहिँ पार्टी बलियो हुँदैन थियो। अहिले सिनारियो त्यस्तो छैन। अहिले तपाईँले भन्नुभयो माथि हेर्छन्, अब यो यसको विचार के छ, यसको एजेन्डा के छ, त्यो विचार र एजेन्डालाई लागू गर्ने सङ्गठन छ कि छैन, र त्यो सङ्गठन र अनुसार विचार एजेन्डा सङ्गठन अनुसारको नीति कार्यक्रम बनाउन सक्छ कि सक्दैन, व्यवहारमा जान्छ कि जाँदैन, अन्तिम कुरो चाहिँ व्यवहारमा अभिव्यक्त हुन्छ कि हुँदैन भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि अहिले हामीले तपाईँले चाहिँ भन्नुभएको थियो हामी त्यो बिचमा यो सबै कुरा सेटिङमा लान सकेन, हामीले सेटमै हामीले त्यसलाई विकास गर्न सकेन। हामी चाहिँ अब विचार एजेन्डा सही हुँदाहुँदै सङ्गठन र हाम्रो कार्यक्रमहरूमा हामी चाहिँ अब चुकिराखेका थियौँ। र अहिले हामीले त्यसलाई स्टेप मिलाएका छौँ र अब जनताले हेरिसकेका छ। मैले भने यो प्रथम राष्ट्रिय महाधिवेशनबाट हामीलाई संसारभरिबाट हेरिराखेको छ, सिङ्गो मानव समाजले हेरिराखेको छ। अब नेसपा नयाँ शक्ति पनि अब आफूलाई ठिक ढङ्गले चाहिँ अब सबै कुरालाई मिलाएर चाहिँ अगाडि बढ्यो है भन्ने भएपछि अब हामी विचार हाम्रो सही छ, एजेन्डा हाम्रो सही छ, त्योलाई लागू गर्ने चाहिँ हाम्रो सबैभन्दा मुख्य हतियार सङ्गठन हो। सङ्गठन पनि हामीले बनायौँ अहिले यो महाधिवेशनबाट। भनेपछि अब हाम्रो सबै सेट मिल्छ र नीति कार्यक्रम हामी जनताको बिचमा जान्छौँ। मलाई लाग्छ अब जनताले अब विकल्प खोजिराखेको छ, तर यो ठिक छ भन्ने बित्तिकै तपाईँले भन्नु त हिजोको चाहिँ 73को चाहिँ जुन हाम्रो चाहिँ जनमत थियो त्यो फेरि निरन्तर रूपमा हामी चाहिँ अब त्यसलाई चाहिँ प्राप्त गर्दै त्योभन्दा माथि जाने सम्भावना देखिन्छ।
तपाईँहरूको छ नि त यो अब जनतालाई ठ्याक्कै जादु गर्ने खालको, अब जनतालाई हामी चाहिँ यो गर्छौँ है, यो गरिसक्यो तपाईँहरूले हामीलाई भोट दियो भने, अब 84मा हामीलाई भोट दियो, नेसपालाई जितायो भने हामी यो गर्छौँ र यो जनता देश चाहिँ रूपान्तरण गर्छौँ भन्ने एउटा जादु गर्ने खालको तपाईँहरूको एजेन्डा चाहिँ के हो?
राजनीतिमा जादु भन्ने त हुँदैन। अब यो कतिपय अहिले पछिल्लोचोटि एकदम
त्यसको मुद्दा हुन्छ नि त, ठ्याक्कै हामी यस्तो गर्छौँ भने, जस्तै माओवादीले जनयुद्ध गर्दाखेरि हामी राजतन्त्रको अन्त्य गर्छौँ र हामी के हो त गणतन्त्र स्थापना गर्छौँ भन्ने खालको थियो क्या। भनेपछि त्यस्तै खालको नयाँ शक्तिको के हो?
विगत लामो समयदेखि हामीले सुरुवातको चरणदेखि उठाउँदै आइराखेका छौँ। हामी अरूभन्दा भिन्न किन भयौँ भनेर हामी निरन्तर छलफलमा छौँ। भले त्यो बिचमा हामीले त्यसलाई सही ढङ्गले स्थापित गर्न सकेन, तर अहिले हामीले बिचमा जे जे भएको भए पनि 72 देखि यहाँसम्म हामीले उठाएको मुख्य विचार र एजेन्डाहरू हामीले तलमाथि गरेका छैनौँ, त्यसलाई अझ हामीले समृद्धिकरण गरेर अगाडि बढाइराखेका छौँ। त्यसमा तपाईँले भन्दा त सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि यसलाई जादुमय भन्दा पनि अब मुख्य चाहिँ अब एजेन्डा के हो त, जनतालाई चाहिँ जनमतलाई चाहिँ अब अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ सबैभन्दा पहिले हामीले समृद्धिको अहिले चाहिँ हामीले के भनेका छौँ भने विगतमा चाहिँ यो विभिन्न खाले चाहिँ अब राजनीतिक अन्तर्विरोधहरूको कुरा बढी गर्थ्यौँ। अहिले चाहिँ अगाडि बढेको राजनीति चाहिँ पुनः चाहिँ संरचना र धेरै पछाडि परेको चाहिँ आर्थिक संरचना, आर्थिक अवस्था र राजनीतिक अवस्थाको चाहिँ ठुलो चाहिँ अन्तर्विरोध छ नेपालमा। त्यसले गर्दा हामीले सबैभन्दा पहिले हाम्रो चाहिँ मुद्दा भनेको हाम्रो चाहिँ समृद्धिको मुद्दा हो। समृद्धि त अहिले सबैले भनिराखेको छ, तर त्यो समृद्धि बढेर हुँदैन। लोकतन्त्र सबैले भने हो नि, आखिर लोकतन्त्रको त सबैले चाहिँ अभ्यास गरेको कुरा त सबैले व्यवहारमा जनताले भोग्दै आइराखेको छ। भनेपछि समृद्धिको लागि के के गर्नुपर्छ? हाम्रो मुख्य कुरो समृद्धिमा हामी केन्द्रित हुन्छौँ। त्यो भनेको नेपालको आर्थिक वृद्धि कसरी गर्ने, आर्थिक समृद्धि कसरी गर्ने। समृद्धि त राजनीतिक, आर्थिक, सामाजिक सबै समृद्धि हो। मुख्य आर्थिक समृद्धि कसरी गर्ने, त्यसले चाहिँ निरन्तर हाम्रो संयोजकजीले भन्दै आउनुभएको छ, अध्यक्षजीले भन्दै आउनुभएको छ, हामी निरन्तर नेपालको चाहिँ औसत आय, नेपाली जनताको औसत आय चाहिँ अहिलेभन्दा बढाएर 2 अङ्कको आर्थिक वृद्धि दरलाई 2 दशकसम्म निरन्तर लाने, त्यो कुरालाई हामीले मुख्य कुरा उठाउँछौँ। त्यसमा चाहिँ व्याख्या नगरी भन्दाखेरि नेपालको जल, जमिन, जङ्गल सबै कुरालाई सदुपयोग गरौँ। नेपालमा चाहिँ अब उद्योग कल कारखाना, औद्योगिक क्रान्तिको विकास गरौँ। यहाँ नेपालको श्रम र सिपबाट मूल्य चाहिँ अब यहाँको मूल्यबाट यहीँ नेपालमा चाहिँ अब उद्योग कल कारखाना खोलौँ लगायतका धेरै कुराहरू हामीले उठाइराखेका छौँ। एउटा समृद्धिको एजेन्डा हो हाम्रो। दोस्रो चाहिँ हाम्रो सङ्घीयता पूर्ण भएको छैन भन्ने हो। अहिले चाहिँ अब अहिले पनि तपाईँ चाहिँ अब यो 72 सालमा घोषणा भएको संविधान सभाबाट एउटा संविधान त दियो, तर त्यो पूर्ण भएको छैन। अझै पनि नेपालमा चाहिँ तपाईँ हिमाल पहाड तराईलाई जोड्ने, यहाँको सम्पूर्ण वर्ग जाति क्षेत्र लिङ्गलाई जोड्ने, सबैको चाहिँ अब भावनामा एकता गर्ने खालको संविधान बनाएको छ। त्यसमा पनि हामीले एउटा संविधान संशोधन गरौँ र सबैको चाहिँ अपनत्व हुने खालको संविधान बनाऊँ हामीले भनिराखेका छौँ। त्यसै गरी सुशासनको कुराहरू जो अहिले भ्रष्टाचार तपाईँले व्याप्त छ त्यो व्याख्या नगरौँ, सुशासनको मुद्दाहरू लगायतको कुराहरूलाई उठाएर हामीले समुन्नत समाजवाद अथवा चाहिँ समतामूलक समृद्धि सहितको समुन्नत समाजवाद बनाउने हाम्रो खाका स्पष्ट छ। त्यसले हिजो हामीले त्यसलाई ठिक ढङ्गले तल लान सकिएन, तर अब हामी सबै कुरो हाम्रो सेट मिलेको हुनाले हामी लान्छौँ र त्यसले नै हाम्रो पार्टीलाई एउटा नयाँ ढङ्गको विकासको लागि एउटा ठुलो मद्दत गर्छ।
यो चाहिँ तपाईहरुले उठाउनु भएको, तपाईहरुको पार्टीले उठाउनु भएको 5वटा सको कुरा गर्नुभयो हैन।
एकदम एकदम
यो 5वटा सलाई स्थापित गर्ने बित्तिकै समाजवाद आउँछ भन्ने तपाईहरुको एउटा परिकल्पना छ। तपाईहरुले परिकल्पना गरेको समाजवाद चाहिँ कस्तो हो?
समाजवाद तपाईँले भन्दाखेरि समाजमा विभिन्न खाले विभेदहरू छ। अहिले भन्नु त अब सबैले यसलाई पनि समाजवादै भन्छ होइन, कसैले उदारवाद होइन समाजवाद भन्छ, कसैले चाहिँ प्रजातन्त्र समाजवाद भन्छ, के भन्छ। तर समाजवाद भनेको के हो भने पहिलो कुरो नेपालमा अब के अरे आम नागरिकहरूमा हरेक कुरामा चाहिँ समानता हुनु पर्यो होइन। त्यसको राजनीतिक क्षेत्रमा पनि भनौँ, आर्थिक क्षेत्रमा भनौँ, चाहिँ त्यसको चाहिँ मौलिक अधिकारको क्षेत्रमा भनौँ, अहिले ठुलो असमानता छ, अहिले धेरै ठुलो चाहिँ अब अन्तर्विरोधहरू छ। त्यसले गर्दा त्यो कुरालाई अन्त्य गर्ने, एक शब्दमा भन्दाखेरि समाजवाद भनेको सबै मान्छेको हक अधिकार, उसको चाहिँ अब राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरूको बिचको समानता हो। चाहे त्यो पदमा बसेको मान्छे होस्, चाहे त्यो पदमा नभएको मान्छे होस्। पदमा बसेको मान्छे चाहिँ ठुलो होइन, पदमा बसेको मान्छेको जिम्मेवारी मात्रै हो, उसको चाहिँ जिम्मेवारी ठुलो हो। तर सम्पूर्ण नेपाली नागरिकहरूको मौलिक हक लगायतका कुराहरूमा समानता हुनुपर्छ। त्यसमा धेरै कुराहरू राज्यले गर्ने चाहिँ अब विभेदहरू हुनु हुँदैन, राज्यले गर्ने चाहिँ व्यवहार चाहिँ समान हुनुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामीले भनेको चाहिँ राजनीतिक रूपमा सबैको चाहिँ एउटा समानता हुनुपर्यो, सबभन्दा चाहिँ त्यसपछि आर्थिक हिसाबले पनि समानता हुनुपर्यो होइन। आर्थिक रूपमा चाहिँ तपाईँले चाहिँ योग्यता अनुसारको काम हुनुपर्यो, मान्छेको सबैलाई रोजगार दिनुपर्यो, अनि चाहिँ उसको श्रम अनुसारको उसले चाहिँ ज्याला पाउनु पर्यो होइन, उसले चाहिँ अब चाहिँ उसको चाहिँ अब इन्कम हुनु पर्यो। भनेपछि यो सबै कुरा अहिले भइरहेको छैन। श्रम धेरै गर्ने मान्छेहरूले एकदम न्यून चाहिँ अब ऊ पाइराखेको छ होइन, पारिश्रमिक पाइरहेछ। श्रमै नगर्ने मान्छेले चाहिँ विभिन्न ढङ्गले चाहिँ उसले चाहिँ सबै हिसाबले चाहिँ उसले चाहिँ अब ठुलो चाहिँ अब आय स्रोतको इन्कम चाहिँ गरिराखेको छ। त्यो कुराको अन्त्य गर्नुपर्छ। जसले सदाचारी बनाउने र चाहिँ सुशासनको माध्यमबाट चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्दै सबै मान्छेको योग्यता, क्षमता र उसको चाहिँ योगदान अनुसारको चाहिँ उसले चाहिँ अब परिश्रमको अनुसारको फल पाउनु पर्यो।
त्यसैले सबै मान्छेको आधारभूत आवश्यकता हल गर्नु पर्यो। न्यूनतम के हो त भन्दाखेरि घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार जस्तो आधारभूत प्रश्नहरूबाट मान्छेले माथि उठाउनु पर्यो। त्यो जिम्मेवारी राज्यको हो। त्यसले गर्दाखेरि त्यतातिर लगेपछि समाजवादतिर हामी जान्छौँ भन्ने हाम्रो मुख्य आधार
अब छ नि दाइ, 2072 सालभन्दा अगाडिदेखि तपाईँले माओवादी पार्टी निर्माण गर्नुभयो, त जनयुद्ध नै सुरु गर्नुभयो होइन। यो जनयुद्ध सुरु गरेर यत्रो परिवर्तन गर्नुभयो र त्यो जनयुद्धले बोकेको मुद्दाहरू स्थापित नहुँदै तपाईँहरूले 72 सालमा पार्टी फुटाएर जानुभयो होइन। पार्टी फुटाएर अहिले त्यो माओवादीको मुद्दाहरू पनि उजेल्न परेको जस्तो देखिन्छ। तपाईँहरूलाई पछुतो छैन?
होइन। एकदम
यो पार्टी फुटाएर हामीले गल्ती गरे है भन्ने त्यस्तो पश्चाताप केही छ कि?
होइन, एकदम महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो। हामीले जनयुद्धमा जे मुद्दाहरू उठायौँ, हामीले यिनै कुराहरू राष्ट्रियता, जनतन्त्र, जनजीविकाको प्रश्नहरूलाई उठाएर जनयुद्ध लड्यौँ, अरू केही पनि होइन। त्यसमा घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार हाम्रो सबैभन्दा जनताको चाहिँ आधारभूत आवश्यकताहरू र हल गर्नको लागि हामीले भनेका थियौँ। तर माओवादी आन्दोलनको मुख्य काम भनेको हिजोको यो देशको चाहिँ सामन्तवाद र चाहिँ साम्राज्यवादको विरुद्ध सङ्घर्ष गरेर पहिलो यो देशको चाहिँ अब एउटा चाहिँ अब व्यवस्था होइन, शासकीय स्वरूपलाई ढाल्नु थियो। यो निरङ्कुश चाहिँ एकदलीय तानाशाही व्यवस्था जो थियो त्यो नै नेपाल र नेपाली जनताको विकासको सबभन्दा ठुलो बाधक थियो। त्यसलाई हटाउनु, त्यसलाई चाहिँ अब परिवर्तन गर्नु सबभन्दा पहिलो दायित्व थियो। त्यो काम माओवादी जनयुद्धले गर्यो। त्यसले गर्दाखेरि तर माओवादी जनयुद्धले हामीले उठाएको सबै मुद्दाहरूको हल गर्न सक्दैन थियो र त्यो खालको विचार, त्यो खालको राजनीतिक एजेन्डा र त्यो खालको चाहिँ अब उसको सङ्गठनात्मक सिद्धान्तबाट त्यो लक्ष्य प्राप्त गर्न सक्दैन थियो। मुख्य कुरो भनेको राजनीतिक परिवर्तन थियो। आधारभूत रूपमा त्यो राजनीतिक रूपमा हामीले अहिले पूर्णता नबनाउँ, तर चाहिँ हामीले आधारभूत रूपमा त्यो राजनीतिक उपलब्धि हामीले हासिल गऱ्यौँ। तर त्यसपछि अगाडि बढ्दै जाँदाखेरि चाहिँ माओवादी पार्टीबाट त्यो सम्भव थिएन। अहिले मैले भनेको समृद्धिको लडाइँ, हामीले आर्थिक समृद्धिको लडाइँ भनेर चाहिँ 5 छ भनिरहेका छौँ। यो मुद्दाको चाहिँ सही ढङ्गको नेतृत्व गरेर यो मुद्दाको हल गर्ने माओवादी पार्टीले सक्दैन थियो। त्यसले गर्दाखेरि हामीले अब यो यसको लागि एउटा छुट्टै एउटा वैकल्पिक शक्ति, हिजोको भन्दा अलि माथि उठेको विचार, एजेन्डा सहितको चाहिँ माथि उठेको पार्टी चाहिन्छ भनेर यो वैकल्पिक शक्ति बनाएको। त्यसले गर्दा तपाईँले भन्नुभएको थियो अब हामीलाई पछुतो होइन, हामीलाई गर्व किन छ भने माओवादी पार्टीले उठाएको विगतमा माओवादी जनयुद्धको बेलामा माओवादीले उठाएको एजेन्डा हामीसँग छ। तपाईँले भन्नुहुन्छ भने चाहिँ अब अहिले चाहिँ माओवादी पार्टी त अहिले पनि छ, प्रचण्डजीकै नेतृत्वमा छ, तर उहाँहरूले यो मुद्दा त सबै छोडिसकेका हो नि। त्यसको लागि हामी जति पनि चाहिँ त्यसको लागि हामीले चाहिँ अब इक्जाम्पलहरू हामी दिन सक्छौँ। प्रचण्डजी त अब पटक पटक चाहिँ काङ्ग्रेससँग, एमालेसँग,
मुद्दाहरू हामीले बोकेका छौँ भन्दै हुनुहुन्छ होइन। माओवादीले भन्छ हामीलाई बाबुराम वैद्यहरूले धोका दियो, माओवादी अहिले टिकाइराखेको माओवादी नै हामीले हो, त्यसो हुँदा यिनीहरू धोकेबाज हुन् होइन, यिनीहरूले गलत गर्यो भनेर भन्छ। यसो हेर्दाखेरि बाहिर बाहिर हेर्दाखेरि हामीले पनि त्यही देखिन्छ, माओवादीको मुद्दा र माओवादीले बोकेको विचार र माओवादी जो हिजोको माओवादीहरू छ त्यो प्रचण्डसँगै छ जस्तो देखिन्छ, तर बाबुरामहरूले फेरि हामीसँग छ है त्यो मुद्दा भनेर भन्छ। भनेपछि त्यो मुद्दा बोकेर मात्रै हुन्छ त, त्यसलाई स्थापित गर्नु पर्दैन।
एकदम तपाईँले ठिक कुरा उठाउनुभयो। म तपाईँलाई सिधा भन्दाखेरि अहिले जो प्रचण्डजीको नेतृत्वमा जुन एउटा माओवादी पार्टी छ, उहाँहरूले जसरी बाबुराम वैद्यले धोका दियो भन्नुहुन्छ त्यो सरासर गलत कुरा हो। किनभने हामी त आजको डेटमा मात्रै होइन, लगभग 35-40 वर्षदेखि प्रचण्ड, बाबुराम वैद्य सबैको नजिकबाट हामीले निहालिराखेका छौँ माओवादी आन्दोलन, माओवादी जनयुद्ध र अहिलेसम्म आउँदा। त्यसरी हेर्दाखेरि वैद्यजीहरू पनि वास्तवमा भन्नुहुन्छ भने परम्परागत ढङ्गको इमान्दार क्रान्तिकारी हो। उहाँले समय सापेक्ष आफूलाई परिमार्जित गर्न सक्नु भएन, उहाँलाई अपडेट गर्न सक्नु भएन, फरक त्यति मात्रै हो। तर वैद्यजीहरू पनि इमान्दार हुनुहुन्थ्यो। त इमान्दार मात्रै भएर पुग्दैन, वैज्ञानिक हुनु पर्यो। वैज्ञानिक भएन त्यो मानेमा उहाँ अहिले चाहिँ अब अलग ठाउँमा हुनुहुन्छ। बाबुरामजीले चाहिँ समय सापेक्ष ढङ्गले हिजोको मुद्दाहरूलाई अहिलेको नयाँ परिस्थितिमा त्यसलाई परिमार्जित गरेर, परिष्कृत गरेर अहिले लागू गरौँ भनेर उहाँ आउनु भएको छ। तर तपाईँले भन्नुभएको थियो मुद्दा समातेर हुन्छ भन्ने प्रश्न, मुद्दा समातेर मात्रै भन्दा प्रचण्डजीहरू हो नि। उहाँले जसरी चाहिँ 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि जे कुरा उठाउनु भयो अहिले त्यो कुरा उठाएर भएन नि। जस्तो कि विज्ञान भन्ने कुरा त सधैँभरि यथास्थितिमा हुँदैन। मार्क्सवाद भनेको विज्ञान होइन, के अरे विज्ञान हो, त्यो त कुनै जड वस्तु होइन। उहाँहरूले समातेको छ के को लागि भन्दाखेरि उहाँहरूले समाउन आफ्नो स्वार्थ पुरा गर्नको लागि समाते मात्र देखाउनु भएको छ। हो, रूप र सारको बिचमा हाम्रो नेपाली समाजको मनोविज्ञान अलिक कमजोर छ, सबैले त्यो उचाइबाट मान्छेहरूले बुझ्दैन। त्यसमा पनि राजनीति अलि धेरै गाह्रो कुरा पनि हो, त्यसले मान्छेहरू अलिक भ्रममा होला। तर व्यवहारमा तपाईँ हेर्नुहोस् त, माओवादी पार्टीले आजसम्म पटक पटक सत्तामा जाँदा के गर्नुभयो भनेर हिजो र आजको जीवन व्यवहारलाई हेर्दा त छ्याङ्ग छ नि। अब उहाँहरूलाई के चाहिँ उहाँहरूले चाहिँ उठाउनु भएको मुद्दाहरूको कुरा गर्नुहुन्छ भने म तपाईँलाई यसो भन्छु, के अरे राष्ट्रियताको कुरा, ल भन्नुहोस्, जनयुद्धको बेलाको राष्ट्रियता र आजको राष्ट्रियतामा के विकास भएको छ? त्योभन्दा आज खराब भएको छ स्थिति। सबै चाहिँ अब प्रचण्ड स्वयं प्रचण्डजी पनि पटक पटक चाहिँ विदेशीहरूको चाहिँ अब उसमा आशीर्वादमा प्रधानमन्त्री हुनुभयो त उहाँ त राष्ट्रियताको लागि त लड्नु भएन, मुखले बोलेर भएन नि, व्यवहारमा हुनु पर्यो। जनतन्त्रको कुरा गर्नुहोस्, जनतन्त्र भनेको नेपालको चाहिँ अब अहिलेको चाहिँ अब शासकीय स्वरूपको कुरा गर्नुहोस् त। हामीले त बाबुरामजीले त पटक पटक संविधान निर्माण गर्ने बेला नै भन्नुभयो यो कुरा होइन। उहाँले चाहिँ कम्तीमा चाहिँ पहिचानसहितको सङ्घीयतामा जाउँ है, सबै वर्ग जाति क्षेत्र लिङ्गको अधिकार दिन कन्जुसाइ नगरौँ भन्नुभयो। त्यसमा पनि प्रचण्डजी चुक्नुभयो, त्यसमा चाहिँ उहाँले चाहिँ देउबाजी र ओलीजीसँग गएर मिल्नुभयो र यो पहिचान सहिचान चाहिँदैन भनेर उहाँले छोडेर हिँड्नुभयो। अहिले रोएर भन्दा कि त्यसले गर्दाखेरि जनतन्त्रको सन्दर्भमा निर्वाचन प्रणाली हेर्नुहोस्, प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा गर्नुहोस्। डाक्टर बाबुराम भट्टराई नयाँ शक्तिको चाहिँ संयोजक हुने बेलामा 10 लाख मान्छेको चाहिँ सिग्नेचर गरेर कम्तीमा चाहिँ एउटा काम चाहिँ गर्नुहोस् त, यो प्रत्यक्ष निर्वाचन चाहिँ राष्ट्र प्रमुख बनाउनु पर्छ भनेर प्रचण्डजीलाई बुझाउनु भयो, उहाँले त सुन्नु भएन। भनेपछि अहिले उहाँले मुद्दा बोकेको छ भनेर भ्रम छरेर हुँदैन। अब नेपाली जनता सचेत भइसक्यो, बुझिसकेको छ। जनजीविकाको कुरा हेर्नुहोस् त, अहिले नेपालीहरू दैनिक कति हजार चाहिँ विदेश गइराख्नु भएको छ होइन। त हिजोभन्दा आज जनयुद्ध सुरु गर्दा बरु त्यो यति धेरै निराश थिएन मान्छेमा यति ठुलो निराशा आएको छ। यति अब नेपालमा कोही बसेर कामै छैन, युवा जेनेरेसन झन्न तपाईँ हामी चाहिँ थोरै मान्छेहरू मात्रै यहाँ चाहिँ अझै पनि केही हुन्छ कि भन्ने आशाले बसिरहेको छ। होइन भने त यहाँको बौद्धिक चाहिँ अब शक्ति सबै पलायन भइसक्यो, युवा शक्ति सबै पलायन भइसक्यो। त्यसले गर्दाखेरि हिजो माओवादी जनयुद्धमा जे मुद्दाहरू उठाएर चाहिँ जनयुद्ध भएको थियो, आज आउँदाखेरि माओवादी पार्टी सरकारमा बस्दै गर्दाखेरि त्यो मुद्दाहरूलाई हेर्नुहुन्छ भने तपाईँले सारा रूप हेर्नुहुन्छ भने केही पनि डिफ्रेन्स छैन पुरानो शक्तिहरूभन्दा। त्यसले गर्दाखेरि मुद्दाहरू उहाँले बोक्नु भएको छैन, त्यो नेपाली जनताले मूल्याङ्कन गरिसकेका छ र हामीले बोकिराखेका छौँ। हामीले त्यसलाई लागू गर्ने चाहिँ आजको सापेक्षतामा होइन नयाँ शैली, नयाँ विचार, नयाँ एजेन्डा त्यसको परिष्कृत ढङ्गले लागू गरौँ भन्ने मात्रै हाम्रो कुरा हो। तर सारमा भन्ने हो भने अहिले हामीले त्यो मुद्दा उठाइराखेका छौँ।
त्यो चाहिँ मुद्दा बोकेर मात्रै हुन्छ, त्यसलाई स्थापित गर्नु पर्दैन। स्थापित गर्न त जनमत चाहियो होइन, जनमत त तपाईँहरूसँग छैन होइन। त्यो जनमत तपाईँहरूको पक्षमा पार्न चाहिँ के गर्नुहुन्छ?
एकदम निश्चित रूपमा तपाईँले भन्नुभयो जनमत चाहिन्छ। हामीले चाहिँ लोकतन्त्रलाई स्वीकारिसक्यौँ, लोकतान्त्रिक एउटा प्रक्रियालाई होइन, अझ लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाऊँ भन्ने हामीले भनिराखेका छौँ। लोकतन्त्रलाई स्वीकारेर आइसकेपछि लोकतन्त्रमा हामी चाहिँ अब निर्वाचनमा जाने, के अरे संसदमा जाने, सरकारमा जाने, त्यहाँ मार्फत संविधान संशोधन गर्ने र चाहिँ राज्यको चाहिँ राज्यले नै अब नीति निर्माणहरू गरेर देशलाई समृद्धिमा लाने हाम्रो कुरा हो। त्यसको लागि जनमत चाहिन्छ, तपाईँले भन्नुभएको थियो। तर जनमत प्राप्त गर्नको लागि पनि सबभन्दा पहिला आफूसँग सही कुरा चाहियो। मैले अघि पनि भने अहिले हाम्रो बिचमा हाम्रो किन भएन भन्ने सन्दर्भ तपाईँले भन्नुहुन्छ भने बिचमा हाम्रो स्टेप बिग्रेकै हो त। मैले भने हाम्रो चाहिँ अब विचार एजेन्डा सही थियो, तर हामीले त्यसलाई कार्यान्वयन गर्ने सङ्गठन बनाउन सकेन। सिधा सिधा भन्दाखेरि हाम्रो सङ्गठन कमजोरै भयो, त्यसमा हाम्रो केही कुरा बिग्रिएको छ। कहिले चाहिँ बाबुराम भट्टराई अथवा नयाँ शक्ति पार्टी कहिले मधेसीसँग गएर मधेसतिर झऱ्यो, कहिले चाहिँ अब फेरि यो कम्युनिस्ट भयो भनेपछि यो नयाँ त होइन रहेछ भन्ने भ्रम पर्न गएर हामीले त्यसलाई चिर्न सकेनौँ। तर त्यो कुरा हामीले चिरेका छौँ आज। त्यसले गर्दा तपाईँ हेर्दै जानुहोला, अब हामीले चाहिँ नितान्त नयाँ र वैकल्पिक शक्तिहरूको बिचमा ध्रुवीकरण गर्दै तपाईँले भन्नुभएको शक्ति आर्जन गर्ने दिशामा हामी अगाडि बढ्छौँ। हामीलाई विश्वास छ 80 सालसम्म जाँदाखेरि नेसपा नयाँ शक्तिले यो देशको धेरै ठुलो निर्णायक शक्तिको रूपमा हामी अगाडि बढ्छौँ। त्यसको धेरै चाहिँ अब कारणहरू छ र जनताले हामीले हेरिराखेको छ। तपाईँले म एउटा पनि इक्जाम्पल भन्छु, हिजो र आजको मान्छेको मनोविज्ञान धेरै फरक भइसकेको छ। योभन्दा 10 वर्ष अगाडि बुढा बा आमाले जहाँ भने ती छोराछोरीले भोट हाल्थ्यो। आज चाहिँ भर्खरका चाहिँ युवाहरू 15, 20, 25 वर्षको युवाहरू जो जहाँसुकै होस्, खाडीमा होस्, युरोप होस्, अमेरिका होस्, उहाँहरूले फोन गरेर जहाँ भन्नुहुन्छ चाहिँ बुवा आमाले त्यहाँ भोट हाल्ने जमाना आयो। यो परिवर्तन हो, एक्सचेन्ज चाहिँ यो चेन्जेबल हो नि त। त्यसले गर्दाखेरि समाज सधैँभरि एक ठाउँमा रहँदैन, समाजको मनोविज्ञान पनि एक ठाउँमा रहँदैन, चेतना पनि एक ठाउँमा रहँदैन। मान्छेले हेरिराखेको छ। हिजो डाक्टर बाबुराम भट्टराईले बिगार्यो भनेरै मान्छेहरू चाहिँ नलागेको हो नि त। अब आज त फेरि सपार्यो सपार्यो भनेपछि त लाग्छन्। त्यसले गर्दाखेरि हामी जनताको बिचमा जान्छौँ, यो कुराहरू भन्छौँ, हामी हिजो कहाँ कमजोरी भयो, आज हामीले के कसरी फेरि यसलाई करेक्सन गऱ्यौँ र हामी अब कसरी अगाडि बढ्छौँ र भोलि समुन्नत समाजवादसम्म हाम्रो यात्रा के हो भन्ने विचार एजेन्डा सङ्गठन हाम्रो सेटमा हामी लिएर गएपछि जनताले हामीले विश्वास गर्छ र हामीले त्यसलाई फेरि नयाँ ढङ्गले अभिवृद्धि गर्नुहुन्छ।
यो बाबुरामकै नेतृत्वमा, डाक्टर बाबुराम भट्टराईकै नेतृत्वमा यो पार्टी बन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
एकदम। अब व्यक्तिमा नजाउँ। अहिले चाहिँ डाक्टर बाबुराम भट्टराईले अहिलेको चाहिँ यो विद्यमान अहिलेको परिस्थितिमा सबैभन्दा अग्रगामी विचार अब म त्यतातिर धेरै गइनँ, तपाईँले अहिलेको हाम्रो दस्तावेज हेर्नुहुन्छ भने थाहा पाउनुहुन्छ। हामीले पोखरामा सम्पन्न गरेको विधान अधिवेशनको हाम्रो चाहिँ मस्यौदा हेर्नुहुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ होइन। हामी यो नेपालमा भएको सबै पार्टीभन्दा केही न केही हदसम्म धेरै कुरामा हामी युनिक छौँ, हामी धेरै नयाँ छौँ, हामी धेरै चाहिँ अब अग्रगामी छौँ भन्ने कुरा पुष्टि भइसकेको छ। त्यसले गर्दा यो कुराको सबै कुराको then त अहिले नेतृत्वकै हो। चाहिँ मुख्य लिडर त बाबुराम हो, यो विचार त बाबुरामले सार्नुभयो। 70 सालमा चाहिँ उहाँले चाहिँ खाँचो नयाँ शक्तिको खाँचो भनेर लेख लेखेर सुरु गर्नुभयो। उहाँले चाहिँ 72 सालपछि उहाँले व्यवहारिक रूपमा सुरु गर्नुभयो। त्यसले गर्दाखेरि जसले यो विचार, जसको कन्सेप्ट हो, जसको विचार हो, त्यो अनुसार नेतृत्व उहाँले दिनुपर्छ भन्ने हामीले भनेको हो। तर एउटा बहस अहिले यो महाधिवेशनमा हामीले के पनि गऱ्यौँ भने अब सधैँभरि एउटा व्यक्ति जो बाबुरामजी चाहिँ 70को आसपासमा उहाँ पुगिसक्नुभयो, अब सधैँभरि उहाँले मात्रै गर्ने हुन्छ त? अब कोही उत्तराधिकारीहरू अब जन्माउनुपर्छ र कोही साथीहरू तयार छन् भने म अहिलेकै महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्न तयार छु भनेर उहाँले पनि प्रस्ताव ल्याउनु भयो। तर हामी सबैले के भन्यौँ भने अहिले बेला भएन। किन भन्नुहुन्छ भने हिजोदेखि हाम्रो यहाँ ध्यान पुगेन, अलि अगाडिदेखि हामीले यो श्रृङ्खला नेतृत्व विकासको श्रृङ्खलामा हामी जाउँ। यस्तै लोकतन्त्र अहिले हामीले जुन चाहिँ निर्वाचनै गरेर नेतृत्व चयन गऱ्यौँ, हामीले विगतदेखि यो गर्नु पर्थ्यो, हामीले नसकेको एउटा कुरो त्यो पनि हो। त्यस्तो भएपछि नेतृत्व त बाबुराम छँदैछ, अब म सोनाम सिंहलाई पनि बाबुराम छँदैछ, अब सोनाम सिंहले किन दुःख गर्ने, यस्तो गयो नि त। विचार ठिक छ, सबै कुरो ठिक छ, काम गरे हुन्छ भन्ने मात्रै भयो। सबै 101 नेता नेतृत्व विकास गर्नुपर्छ भन्ने त हाम्रो चाहिँ ध्यान गएन र हामीले त्यो श्रृङ्खलामा विकास पनि गरेनौँ। त्यसले गर्दाखेरि अहिले पर्याप्त हुँदैन। डाक्टर जसले यो विचार ल्याएको छ परिपक्व त्यो विचारलाई कार्यान्वयन गर्ने अर्को उत्तराधिकारी तयार नहुँदासम्म उहाँले गर्नुपर्छ। त्यसको अर्थ के होइन भने सधैँभरि बाबुराम हुनुपर्छ भन्ने होइन। अब हामी त्यो श्रृङ्खला पनि विकास गऱ्यौँ। अब हामीले चाहिँ 2 वर्ष, 4 वर्ष, 5 वर्ष को बिचमा चाहिँ 101 हाम्रो नेतृत्व विकास गर्दै अब डाक्टर साहबलाई चाहिँ अब हामीले अझ ठुलो राष्ट्रको नेता बनाएर अझ त्योभन्दा माथि उठेको सबैको चाहिँ अब चाहिँ एउटा चाहिँ यो विचार र सबैको संरक्षण अथवा नेतृत्व बनाएर अरू 101 युवा जेनेरेसनबाट, अर्को जेनेरेसनबाट, अरू मान्छेहरूबाट नेतृत्वको विकास गर्नुपर्छ र अब यो चाहिँ यो अहिलेको विचार एकजना लागू गरेर देशलाई चाहिँ निकास दिनुपर्छ भन्ने हाम्रो अहिले यो महाधिवेशनले हामीले त्यो ढोका पनि हामीले खोलेका छौँ।
अस्तिको महाधिवेशनमा छ नि दाइ, बाबुरामसँग नेत्र चापागाई अध्यक्षमा लडेको थियो भनेपछि यो त देखाउने दाँत रहेछ दाइ। हाम्रो पार्टी पनि लोकतान्त्रिक छ है, हाम्रो पार्टीमा पनि लोकतन्त्र छ, हाम्रोमा पनि चुनाव हुन्छ, यो चाहिँ हाम्रो पार्टी चाहिँ अरूभन्दा अलिक राम्रो छ भन्न खोजेको अलिअलि त्यस्तो खालको त्यो चाहिँ ऊ मात्रै देखाउने दाँत जस्तो मात्रै देख्यो होइन। भोट त उसको त जम्मा 70 कति यति मात्रै आएको थियो, के हो त्यो त नाटक हो?
होइन, मैले भने देखाउने दाँत होइन, देखाउने दाँत होइन, रियालिटीमै हो। यसले चाहिँ अब तपाईँले जसरी एनालाइसिस गर्दा नि हुन्छ, यसले चाहिँ कम्तीमा पनि नेसपा नयाँ शक्तिमा अब नेतालाई भगवान चाहिँ मान्दो रहन्छ है, अरू पार्टीमा देखिया छ नि। जस्तो यो विगतमा चाहिँ अब योभन्दा अगाडि पनि थुप्रै पार्टीहरूले चाहिँ अब जसपा, एकीकृत समाजवादी, माओवादी लगायत थुप्रैले अधिवेशन गर्यो। उहाँहरूले के गर्नुभयो भने चाहिँ कोही पनि उहाँहरू चाहिँ अब अर्को चाहिँ दावेदार हामीसँग भनेर उठाउन सक्नु भएन र उहाँहरूले के भन्नुभयो लास्टमा आएर हाम्रो चाहिँ अध्यक्ष उहाँ नै हो, उहाँले नै सबै गर्नुहुन्छ भनेर जिम्मा लाएर जानुभयो। भनेपछि कम्तीमा हाम्रो पार्टीमा अहिले नेत्रजी चाहिँ अब अध्यक्षको प्रत्याशी भएर जो उम्मेदवार दिनुभयो त्यहाँ भोट कति आयो सेकेन्डरी कुरा हो, तर लोकतन्त्रको चाहिँ अभ्यासमा चाहिँ गर्दो रहेछ नेसपा नयाँ शक्तिले। भनेपछि यिनीहरूको बिचमा चाहिँ लोकतन्त्रप्रतिको यिनीहरूको स्वीकारोक्ति रहेछ भन्ने कुरालाई एउटा सन्देश गएको छ। अर्को कुरो त तपाईँले मैले अघि पनि भने अहिले भर्खरै नेत्रजी जितिहाल्छन् भन्ने कसैलाई लागेन कि समस्या चाहिँ त्यो हो भनेर एउटा श्रृङ्खलामा आउनुपर्छ। नेतृत्व भनेको पनि चाहिँ अब त्यो के भन्छ सरप्राइज मात्रै होइन, नेतृत्व भनेको चाहिँ कसैले म बन्छु भनेर मात्रै हुँदैन, त्यो सेटमा पनि हुनुपर्छ। नेत्रजीले अहिले अभ्यास गर्नुभयो नि, अबको महाधिवेशनमा उहाँले साँच्चै चाहिँ अब त्यही ढङ्गले उहाँले आफूलाई चाहिँ अब अपडेट गर्दै जानुभयो भने अर्को महाधिवेशन अध्यक्ष जित्न पनि सक्नुहुन्छ। त्यो एकाएक रातारात चाहिँ त्यो सपना जस्तो त हुँदैन, त्यो व्यवहार हो। त्यसले गर्दाखेरि यसले एउटा राम्रो सन्देश गएको छ र इक्जाम्पल नेत्र मात्रै नबनाऊ। अब अहिलेदेखि हामीले चाहिँ सङ्गठनमा हिजो विगतमा भएको हाम्रो कमजोरीहरूलाई हामीले त्यसलाई सुधार गरेर त्यसलाई विकास गरेर जाने हो भने अर्को महाधिवेशनसम्म जाँदा हामी 101 अध्यक्षको लागि क्यान्डिडेटहरू हामी तयार गर्न सक्छौँ। त्यसपछि डाक्टर बाबुराम भट्टराई एक उमेरको हिसाबले पनि पाको हुँदै जानुहुन्छ, फिजिकली रूपमा पनि उहाँ कमजोर हुँदै जानुहुन्छ, विचार उहाँले ल्याउनु भएको छ। उहाँकै जीवनकालमा हामीले उहाँको सपनालाई सार्थक बनाउने नयाँ नेतृत्वदेखि विचार सङ्गठन एजेन्डालाई मिलाएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ।
अब दाइ तपाईँहरूको पार्टीको लडाइँ चाहिँ कोसँग हो? अस्ति तपाईँहरूको महाधिवेशनमा ठुलो ठुलो पार्टीका दलका नेताहरू कसैलाई पनि बोलाएको देखिएन, त्यहाँ त सबै चाहिँ नयाँ शक्ति भन्नेहरू होइन, यो चाहिँ उदाउँदो गरेका पार्टीहरूका मात्रै प्रतिनिधि जस्तो देखाएको थिएँ मैले। काङ्ग्रेस एमाले माओवादीको त प्रतिनिधि देखेन, थिएन है दाइ, के हो थिएन होइन? भनेपछि त्यो चाहिँ के हो दाइ? यो चाहिँ अब तपाईँहरूको लडाइँ चाहिँ हामी काङ्ग्रेस र एमाले माओवादीलाई नसकेकन नयाँ शक्ति बन्दैन भन्ने हो के हो?
त्यसरी भन्दा पनि यसरी बुझ्दा राम्रो होला। मूलत हामीले किन पुरानो दल अहिले मात्रै होइन, हामीले जब 81 सालबाट हामीले विचारमा, एजेन्डामा, सङ्गठनमा सबै कुरामा हाम्रो चाहिँ हामीले बाटोलाई फेरि हामीले रिब्रान्डिङ गरेर हामी अगाडि बढ्यौँ। बिचमा हाम्रो चाहिँ पहिचान हराएकै हो, नयाँ शक्ति वैकल्पिक हो कि होइन भन्ने भ्रम पर्न गएको थियो मान्छेलाई, अरू अरू पो हो कि बरु भन्ने पर्न गएको थियो। तर त्यसलाई हामीले पुरै चाहिँ करेक्सन गरेर रिब्रान्डिङ गरेर अगाडि बढाएपछि यो एउटा सन्देश दिनुपर्छ। माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा लगायतको दलहरू चाहिँ नेपालको त्यो बाहिर रूपमा मात्रै फरक हो, तिनीहरू एउटै अनुसारमा। उनीहरूले यो अहिलेको चाहिँ संसदीय व्यवस्थाभन्दा माथि उठ्न सक्दैन र उनीहरूले यो देशलाई चाहिँ सही ढङ्गको निकास दिन सक्दैन भन्ने कुरा हाम्रो चाहिँ निष्कर्ष हो। त्यसले गर्दाखेरि त्यो सन्देश दिनुपर्छ। विगतमा हामीले कमजोरी गऱ्यौँ, कहिले प्रचण्डसँग मिलेर चुनाव लड्दा, कहिले ओली र प्रचण्डसँग पनि गठबन्धन गराउँ त चाहिँ अहिले समाजवादी केन्द्र बन्छ भनेर उहाँ चाहिँ डाक्टर साहब जानु हुँदाखेरि, र कहिले चाहिँ उपेन्द्रजीहरू चाहिँ महेन्द्रजीहरूसँग त पनि गर्दाखेरि भ्रम पर्न गयो। तर यो सबै हिसाबले एउटा सन्देश दिनुपर्छ भन्ने हो। तर त्यसको चाहिँ राजनीतिमा कस्तो हो, के हुन्छ भन्नुहुन्छ भने राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन। त्यसको मतलब सबै हिसाबले भन्न खोजेन, उहाँहरू पनि समय सापेक्ष कतिपय इस्युहरूमा सकारात्मक ढङ्गले आउनुहुन्छ भने सहकार्य हुन्छ। तर मूलभूत रूपमा अहिलेको चाहिँ तपाईँ राष्ट्रियताको सन्दर्भमा, अहिलेको चाहिँ मैले भने अघि चाहिँ जनतन्त्रको सन्दर्भमा अथवा शासकीय स्वरूपको सन्दर्भमा, यो चाहिँ सायद सुशासनको सन्दर्भमा त्यो पार्टीहरू र हाम्रो पार्टीहरूको केही पनि मिलेन। त्यसले गर्दा तिनीहरूसँग भन्दा अहिले कम्तीमा आफूलाई वैकल्पिक भनेर चाहिँ नेपाली रङ्गमञ्चमा जो उभ्याइराखेको छ नि, अब अलिकति नयाँ हो है, हामी चाहिँ यो भनेर सबैले जुन जो पुरानो राजनीतिक शक्तिहरूको त्यो व्यवहारको विरोध गर्दै आइरहेछ, उनीहरूसँग सहकार्य गरेर अगाडि बढौँ। जसले आफूलाई नयाँ भनिरहेछ उनीहरूसँग पनि सहकार्य गरेर बढौँ। साँच्चै उहाँहरू नयाँ वैकल्पिकै हो कि नयाँ मात्रै हो भन्ने कुरो त भोलिको दिनले चाहिँ व्यवहारले पुष्टि गर्छ। तर हामी कम्तीमा नयाँ शक्तिहरूसँग, नयाँ पार्टीहरूसँग मिलेर एउटा ध्रुवीकरण गरेर अगाडि बढौँ। नेपाललाई चाहिँ यो अहिलेको चाहिँ अब जुन के अरे भ्रष्टाचार छ त्यसलाई सुशासन कायम गरौँ, समृद्धिको चाहिँ को दिशामा लैजाउँ र कम्तीमा चाहिँ शासकीय स्वरूपदेखि सबै कुराहरूलाई एक्सचेन्ज गरेर त्यसलाई बदलेर नेपाललाई चाहिँ एउटा समृद्धिको दिशामा लैजाउँ भन्ने सन्देश दिन खोज्या हो हामीले। त्यसले गर्दाखेरि हाम्रो यात्रा नयाँतिर गयो भन्ने कुरा हो, जनताले यो खोजेको थियो, यो कुरा हामी अगाडि बढ्यौँ।
अस्तिसम्म त दाइ माओवादीसँग पार्टी एकता गर्ने भनेर बाबुराम भट्टराई लाग्यो हो होइन। बाबुराम भट्टराई चाहिँ आफ्नै चुनाव क्षेत्र चाहिँ प्रचण्डलाई दियो होइन, पार्टी एकता गर्ने, अब हामी पार्टी एकता भइसक्यौँ, चुनाव चिन्ह पनि त्यही लिने, पार्टी पनि त्यही हो, माओवादी नै हो भनेर लाग्नुभयो अस्ति 79 सालको चुनावमा होइन। अहिले चाहिँ तपाईँहरू माओवादी ठिक छैन भन्दै हिँड्नु भएको छ होइन, काङ्ग्रेस एमाले ठिक छैन भन्दै हिँड्नु भएको छ। त्यसै काङ्ग्रेस एमाले माओवादीले नपत्याएर फेरि अहिले सानो दलहरूतिर लाग्या जस्तो पो देखिन्छ त, त्यो त्यही होइन त यथार्थ त।
एकदम एकदम त्यो विपरीत कुरा। अहिले हामीले काङ्ग्रेस एमाले माओवादीले नपत्याएर होइन, काङ्ग्रेस एमाले माओवादीले नपत्याएर लाग्थ्यो भने यो नयाँ शक्ति भन्ने नै जन्मिँदैन थियो नेपालमा। आज डाक्टर बाबुराम भट्टराई त्यो विचार, त्यो एजेन्डा अगाडि नसारेको भए नेपालमा यो वैकल्पिक भन्ने नयाँ भन्ने पार्टीहरू नै हुँदैन थियो होला। सबभन्दा सुरु त उहाँले गर्नुभयो। उहाँ त त्यति ठुलो शक्तिशाली पार्टीको ठुलो नेता हुनुहुन्थ्यो। सायद डाक्टर बाबुराम भट्टराई माओवादीमा बसिराख्नु भएको थियो भने अहिले पटक पटक प्रधानमन्त्री र राष्ट्रपति उहाँ पनि हुनुहुन्थ्यो। त्यो सबै छोडेर यहाँ ल्यायो।
अहिले पनि बुढा त त्यहीको दाउमा त छ नि, प्रधानमन्त्री कसरी बन्ने र राष्ट्रपति कसरी बन्ने भन्ने।
के को लागि भन्दाखेरि व्यक्तिगत स्वार्थको लागि हो। त्यसैले होइन त्यो दौडमा थियो भने तपाईँलाई म भनौँ सोनाम सिंह स्याङ्तान पनि पटक पटक मन्त्री हुन्थ्यो होला। तर हामीले त्यो सबै छोडेर आएको किन भन्दाखेरि हामीले देशलाई एउटा निकास दियौँ, नेपाली जनतालाई चाहिँ एउटा नयाँ चाहिँ समृद्धिको चाहिँ अभियानमा लैजाउँ भनेर हामीले यो बाटोमा चाहिँ आएको हो। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तै त्यो के अरे उनीहरूले नपत्याएर होइन कि उनीहरूबाट देश बन्दैन, एमाले काङ्ग्रेस माओवादीबाट देश बन्दैन भन्ने हिसाबले हामीले यो नयाँ बाटो अपनाएको हो, पहिलो कुरा। दोस्रो कुरो तपाईँले जो भन्नुभयो, हामी होइन, बाबुराम भट्टराई होइन, प्रचण्डजीले चाहिँ ठुलो चाहिँ अब उहाँले चाहिँ अब के भन्छ त्यसलाई, अब तिकडम गर्नुभयो नि, षड्यन्त्र गर्नुभयो नि। जब उहाँले एमालेसँग पार्टी एकता गर्नुभयो, फेरि पनि चाहिँ सर्वोच्चले एमाले एमाले नै हो, माओवादी माओवादी तिमीहरू अलग हौ भनेपछि उहाँहरू फर्किनुभयो। त्यसपछि उहाँ त कमजोर हुनुभयो। कमजोर भएपछि उहाँले अरू त कुरै छोडिदिनुहोस्, आफै कहाँबाट लड्ने, आफै चुनाव कहाँ लड्ने, आफ्नो क्षेत्र कहाँ हो, आफ्नो सुनिश्चित कहाँ हुन्छ भन्ने कुरो देख्नु भएन। त्यसपछि उहाँले देशैभरि छाम्नुभयो र उहाँले काहीँ नदेखेपछि बाबुरामजीसँग आएर, बाबुरामजी हिजो तपाईँ हामी मिलेरै 10 वर्ष जनयुद्ध भयो हो, तपाईँ हाम्रो सहकार्य भएपछि जनयुद्धमा पनि हामीले होइन ठुलो ठुलो उपलब्धि हासिल गऱ्यौँ, राजनीतिक रूपमा हामीले जित्यौँ। आज पनि तपाईँ र म उठाउँ, मैले पनि गल्ती गरेँ, एमालेसँग पार्टी एकता गरेर तपाईँले पनि नयाँ बनाउँछु भन्नुभयो, कता कता उपेन्द्रजीहरूसँग मिल्नुभयो, तपाईँ पनि भने जस्तो तपाईँले पनि सफलता प्राप्त गर्नु भएन। तपाईँ र म दुवैजना अहिले यो बिचमा असफल भए जस्तो देखियो, हामी फेरि मिलौँ र तपाईँले भनेको एजेन्डा ठिक छ, तपाईँले भनेको विचार ठिक छ, त्यसले हामी समाजवादी केन्द्र बनाउँ, म यो माओवादी त्याग्न तयार छु, त्यसले गर्दाखेरि भनेर उहाँले चाहिँ अगाडि आउनु भएपछि बाबुराम ठिकै छ नि त, जे जे भए पनि हिजोदेखि एउटा मुद्दा उठाएर लामो समयसम्म सहकार्य गरेर त्यत्रो ठुलो चाहिँ अब जनयुद्ध जनआन्दोलनमा सहकार्य गरेर आउने एउटा साथीले भनेपछि होला त नि, प्रचण्डजी साथै रूपान्तरण गर्न चाहिँ रूपान्तरण भएर आउन चाहिँ खोज्नु भयो होला भनेर उहाँले विश्वास गर्नुभयो। उहाँलाई गोर्खाले त्यसो भए तपाईँ गोर्खा लड्नुहोस्, के अरे गोर्खामा चुनाव जित्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, गिरिजा र तपाईँ हो, बृहत शान्ति सम्झौतामा चाहिँ अब हस्ताक्षर गर्ने गिरिजाजी बितिसक्नुभयो, तपाईँ हुनुहुन्छ, तपाईँले यो शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नुहोस् र तपाईँले चाहिँ कम्तीमा चाहिँ समाजवादी केन्द्र बनाउँ र पुरानो चाहिँ अब विरासत छोडौँ, अब हामी नयाँ युगको चाहिँ आवश्यकता अनुसार अगाडि बढौँ भन्दाखेरि प्रचण्डजी ठिक छ म त्यही गर्छु भन्नुभयो। तर चुनाव जितेको भोलिपल्ट त उहाँले त फेरि फर्केर फेरि चाहिँ अब पुरानै प्रधानमन्त्रीको दाउमा हिँड्नुभयो। उहाँ त पुरानै ओलीले बनाइदिन्छ कि देउवाले प्रधानमन्त्री बनाइदिन्छ भनेर उहाँ त त्यो प्रधानमन्त्री कुर्सीको लागि लाग्नुभयो भने त्यो कुरो बाबुरामजीसँग गर्नुभयो त सबै कुरो छोड्नुभयो नि उहाँले। त्यसले गर्दाखेरि त्यो सबैले बुझ्नु भएको छ। प्रचण्ड चाहिँ हो मान्छेले अब अलिकति ट्याक्टिकली हिसाबले हेर्दाखेरि त बडा चाहिँ अब माहिर जस्तो बोल्न सिपालु, तर त्यो बोल्न सिपालु भएको मान्छे त कमल थापा पनि बोल्न सिपालु थिएन, हिजोको राजाहरू पनि बोल्न सिपालु थियो नि त। आखिर तिनले त देश त बनाएनन्, तिनीहरूले जनतालाई त त्यो केही सुख सुविधा त दिएन। त्यसले गर्दाखेरि बोल्न जान्ने मान्छे होइन, सही विचार बोकेको, सही एजेन्डा बोकेको र इमान्दारपूर्वक देश र जनताको पक्षमा लाग्ने मान्छे चाहियो हामीलाई। त्यसले गर्दाखेरि केही कन्फ्युजनहरू भयो होला, तर मलाई लाग्छ अब यो धोका प्रचण्डजीले दिनुभयो, मतलब उहाँ समाजवादी केन्द्र बनाउँछु, पुरानो चाहिँ सबै विरासत छोड्छु भन्नुभयो, फेरि उहाँले त त्यही समाउनु भयो। अहिले मतलब लाग्छ उहाँलाई कहिले काङ्ग्रेससँग कहिले एमालेसँग मिलेर फेरि त्यो सत्तामा जाने भनेपछि त हामी त त्यो बाटोमा होइन नि। त्यसले गर्दाखेरि बाटो फरक भयो। अब मलाई लाग्छ अब हामी त्यो खालको भ्रममा छैन, हामी नितान्त नयाँ ढङ्गले
यो चाहिँ अब विचार र चाहिँ सिद्धान्तको लडाइँ भन्दा नि प्रचण्ड र बाबुरामको वाक युद्ध जस्तो व्यक्तिगत टसल जस्तो छ होइन?
होइन। मुख्य कुरो विचार र राजनीति एजेन्डा हो, त्यसपछि सङ्गठन हो, त्यसपछि मात्र नेतृत्व हो। मैले भने नि अब विचार र एजेन्डामा त हिजो जनयुद्धमा त प्रचण्डजीलाई नेतृत्व मानेकै हो नि, सबैले मानेकै हो नि।
तर बाबुरामले त प्रचण्डलाई हानेको हानेकै ठोसेको ठोसे गर्छन् ट्विटरतिर फेसबुकतिर, यो त व्यक्तिगत इगो जस्तो भयो नि,
त्यो स्वाभाविक कुरा होला, किनकि हिजो प्रचण्डले नेपाली समाजको आम नागरिकले चाहिँ सबैले हेरिराख्नु भएको छ, सबैले बुझिराख्नु भएको छ प्रचण्ड भन्ने मान्छे कति धेरै चाहिँ अब तिकडम गर्न सिपालु रहेछ भन्ने कुरा हो।
कसरी स्वाभाविक हुन्छ?
उहाँले जोसँग गयो भने अहिले काङ्ग्रेससँग मिले पनि उहाँले काङ्ग्रेसलाई ठिक्क पार्नुहुन्छ, एमालेसँग मिल्दा ठिक्क पार्नुहुन्छ, जोसँग मिल्दा ठिक्क पार्नुहुन्छ, तर सारमा चाहिँ उहाँ शक्तिमा बस्न चाहनुहुन्छ, केन्द्र सत्तामा बस्न चाहनुहुन्छ। भनेपछि उहाँले त मैले अघि पनि भने मुद्दाहरूकोसँग उहाँले चिन्ता रहन्छ, जनताको चिन्ता रहन्छ, राष्ट्रको चिन्ता रहन्छ। होइन भने ल अरूको त कुरा छोडिदिनुहोस्, उहाँ सत्तामा हुँदाखेरि भ्रष्टाचार नियन्त्रण काम कति गर्नुभयो उहाँले, होइन? मतलब अब त्यो चाहिँ अब त्यतातिर नजाउँ, अब त्यो व्यवहारमा गर्न खोजे हो कि जस्तो चाहिँ अब एउटा मुखले हो, तर देखिरहने आफ्नै नेताहरूको पनि कस्तो मुद्दा आइरहेको छ तपाईँले देख्नुभयो।
अरूले भन्दा गरे हो।
आफ्नै पार्टीको चाहिँ अब आफ्नो पछिको चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रभावशाली भन्ने नेताहरूको के अभिघात भइरहेछ त्यो त देखिरहेछ नि। त्यसले गर्दाखेरि यो व्यवहारले प्रश्न गरिराखेको छ। त्यसले गर्दाखेरि प्रचण्डजी र बाबुरामको व्यक्तित्व त स्वाभाविक रूपमा लोकतन्त्रमा टक्कर हुन्छ, त्योभन्दा मुख्य कुरो चाहिँ विचार एजेन्डा हो। विचार र एजेन्डामा नै प्रचण्डजीले विचार र एजेन्डामा एक्सेप्ट गरेको थियो भने सही ठाउँमा आएको भए त अहिले पनि हामी प्रचण्डजीलाई नेता मान्थ्यौँ, हिजो मानेकै हो नि त। तर उहाँ त के भयो भनेपछि विचार एकातिर, काम एकातिर, व्यवहार एकातिर, के अरे कुरा एकातिर, व्यवहार एकातिर गर्नुभयो नि त उहाँले, त्यही भएर कुरा नमिलेको हो।
अब अन्तमा त यो हामी यो राष्ट्रिय मुद्दा जस्तो चलिरहेछ अहिले, मुकुलुङको मुद्दा, पाथिभारा मुकुलुङमा चाहिँ एउटा केबुल कार बन्ने र बनाउने पक्ष र बनाउनु हुन्न भन्ने पक्ष बिच लडाइँ चलिरहेछ। तपाईँको पार्टीले चाहिँ कसरी हेरिरहनु भएको छ यसलाई? बन्नुहुन्छ बन्नुपर्छ भन्ने पक्षमा हो कि बन्नु हुँदैन भन्ने पक्षमा हो? के हो तपाईँको पार्टी र तपाईँ व्यक्तिगत धारणा के छ यसमा?
त्यसमा म के भन्न चाहन्छु भने पहिलो कुरो त्यो बन्नुपर्छ बन्नु पर्दैन भन्दाखेरि पनि यहाँ पनि केही न केही शासकहरूले अलिकति राजनीति गरिराखेको छ, मैले बुझ्छु होइन। त्यहाँको मान्छेहरूले गम्भीरतापूर्वक सोच्नु पर्यो। त्यहाँ एउटै समुदायको मान्छेहरूलाई त्यहाँ लडाएर अरूले फाइदा लिने कामहरू गरिरहेका छन्। त्यहाँ पनि केही न केही अब त्यो चाहिँ अलिकति षड्यन्त्रहरू भइरहेका छन्। त्यसले त्यो कुरामा हामीले गम्भीरतापूर्वक सोचौँ र सबै एक ठाउँमा बसेर छलफल गरेर त्यसलाई निकास दिनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। त्यसले गर्दाखेरि त्यसले बन्दाखेरि कति असर गर्छ, कति फाइदा गर्छ, नबन्दाखेरि कति असर गर्छ, त्यो चाहिँ एक ठाउँमा बसेर सबैले एक ठाउँमा बसेर समीक्षा गर्यो भने त्यो मिल्छ। तर मलाई लाग्छ यो त नियतजन्य हिसाबले नै अब सरकारकै अब चाहिँ तहबाट, सत्ताकै तहबाट चाहिँ त्यो कुरा अलिकति त्यहाँ राजनीति गरे जस्तो मलाई बुझ्छु। त्यो कुरामा गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
अनि तपाईँहरूको पार्टीको धारणा चाहिँ के हो? बन्नुपर्छ भन्ने हो कि बन्नु हुँदैन? त्यो मन्दिरमा चाहिँ केबल कार बन्नु हुँदैन भन्ने पक्षमा हो कि होइन, बन्दा ठिक हो, बिजनेस हो, व्यापार हो, मान्छेलाई सजिलो हुन्छ भन्ने के हो तपाईँहरूको चाहिँ पार्टी स्पष्ट धारणा छ कि छैन?
होइन, यस्तो हुन्छ, मन्दिर होस् अब के अरे गुम्बा होस् जेसुकै होस्, यसको छलफल भएको छैन।
पार्टीमा कहिले छलफल भएको छ दाइ यसको बारेमा?
अहिले हामीले त्यसको आधिकारिक धारणा होइन खासै बनाएको छैन, व्यक्ति व्यक्तिको हिसाबले धारणा हुन्छ। तर मलाई बनाउँदा गलत भन्ने त व्यक्तिगत रूपमा लाग्दैन, तर त्यसको इन्ट्रेस्ट के हो म चाहिँ त्यतातिर जान्छु। त्यो के को लागि बनाउन खोजिया हो, त्यसले बनाउँदाखेरि समग्रतामा कति फाइदा गर्छ कति बेफाइदा गर्छ भन्नेतिर चाहिँ बढी जानुपर्छ भन्ने मलाई लाग्छ। हामी त धर्मनिरपेक्ष, हामीले ती किन पनि बोल्दैनौँ भने धर्मसँग पनि जोडियो त होइन। त्यसले गर्दा हामी चाहिँ धर्म, राज्यको धर्म हुँदैन है, राज्यको धर्म हुँदैन, व्यक्तिको चाहिँ जनताको सबैको त्यो धर्म मान्ने नमान्ने आत्मनिर्णयको अधिकार हुन्छ भन्ने कुरालाई हामीले मानेको हुनाले त्यो कुरा मैले भने नि समग्रतामा त्यहाँको जनतालाई कुन समुदायलाई कुन चाहिँ अब फाइदा भन्ने हेर पनि हेर्नु हुँदैन, समग्र नेपालीलाई त्यहाँको समाजलाई फाइदा हुन्छ कि हुँदैन भन्ने हिसाबले हेर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
स्पष्ट धारणा छैन।
एकदम हामी व्यक्तिगत हिसाबले त्यसको एनालाइसिस गर्नुपर्छ, राज्यले चाहिँ त्यसलाई निकास दिनुपर्छ भन्ने कुरा हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ दाइ। यो कार्यक्रमको अन्तिममा हामी ऱ्यापिड फायर भन्ने ऱ्यापिड फायर खेल्छौँ। यो ऱ्यापिड फायरमा चाहिँ हामी व्यक्ति अथवा कुनै संस्थाको एउटा नाम लिन्छौँ, त्यो चाहिँ तपाईँले एक लाइनमा चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ है त।
ओके,
यो अब यो अहिले तपाईँहरू अहिले पहिचानमा बढी अलिक जोड दिनुहुन्छ तपाईँहरूको पार्टीले। त्यसो हुँदाखेरि अहिले यो बागमती प्रदेश भन्ने बन्यो, 3 नम्बर प्रदेश, तपाईँ यही प्रदेशको भएको कारणले गर्दाखेरि अहिले बागमती प्रदेश छ, यसलाई नाम परिवर्तन हुँदाखेरि तामसालिङ हुँदा ठिक कि नेवा हुँदा ठिक?
होइन, नेवा तामसाली हुन्छ, नेवा तामसाली हुन्छ।
अनि अघि मैले भने मुकुलुमको कुरा र पाथिभाराको कुरा गरेको थिएँ। त्यहाँ चाहिँ पाथिभारा कसैले त्यहाँको स्थानीयले मुकुलुम भन्छ होइन, अनि अरूले हामी चाहिँ पाथिभारा भनेर चिन्छौँ। त्यहाँको नाम चाहिँ मुकुलुम हुँदा ठिक कि पाथिभारा?
अनि त्यो त त्यहाँको सापेक्षतामा निर्णय गर्ने कुरा हो। मुकुलुङ पाथिभरा दुईवटा राख्ने के बिग्रिन्छ?
अनि संसदीय व्यवस्था, यो संसदीय व्यवस्थालाई कसरी हेर्नु भएको छ?
संसदीय व्यवस्थाको कतिपय कुराहरूले गर्दाखेरि नेपाली समाजलाई शासकीय स्वरूपलाई ठिक ढङ्गले विकास चाहिँ कार्यान्वयन नगर्दाखेरि यहाँ नेपाल र नेपालीको चाहिँ समस्याहरूको समाधान भएन। त्यसले शासकीय स्वरूप चेन्ज गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ।
ए भनेपछि अब तपाईँलाई यो त सोध्नै परेन, कार्यकारी राष्ट्रपति प्रणाली कि संसदीय व्यवस्था भन्दा तपाईँ त कार्यकारी राष्ट्र।
एकदम कार्यकारी राष्ट्र, कार्यकारी राष्ट्र।
प्रचण्ड कस्तो व्यक्ति हो?
प्रचण्ड ट्याक्टिकली रूपमा माहिर मान्छे हो, तर विचार राजनीतिमा अस्थिर मान्छे हो।
बाबुराम भट्टराई।
बाबुराम विचार र राजनीतिक रूपमा अहिलेको समकालीन दुनियाँमा अब्बल मान्छे हो, तर उहाँको केही अब सङ्गठनात्मक लगायत केही मान्छे भगवान हुँदैन, पूर्णता छैन त्यति।
अनि रामबहादुर थापा बादल,
बादल चाहिँ एउटा इमान्दार नेतृत्व हो, तर उहाँले जुन जिम्मेवारीमा उहाँ पुग्नुभयो त्यो अनुसार उहाँले आफूले अलि अपडेट गर्न सक्नु भएन।
गङ्गानारायण श्रेष्ठ,
गङ्गानारायण श्रेष्ठ हामी एउटै जिल्लाको एउटै क्षेत्रको मान्छे हो, उहाँ पनि लामो इतिहास बोकेको चाहिँ एउटा आन्दोलनमा त्याग भएकै मान्छे हो, तर उहाँले पछिल्लो चरणमा उहाँले चाहिँ आफ्नो त्यो इमेजलाई बचाउन सक्नु भएन।
केपी ओली,
केपी ओली एकदम के भन्ने त्यसलाई, अब त्यो एकदम चाहिँ राम्रो उसमा रमाउने मान्छे हो, त्यो चाहिँ भनौँ न अलि निरङ्कुश टाइपको पनि हो।
बालेन शाह,
बालेन्द्र शाह अहिलेको चाहिँ विद्यमान अहिले परिस्थितिमा एकदम जल्दाबल्दा युवा नेता हो, तर उहाँको वैचारिक राजनीतिक दिशा क्लियर छैन।
हर्क साम्पाङ।
हार्का साम्पाङ एकदम जननेता हो, जनताको बिचमा काम गरेर केही गर्नुपर्छ भन्ने मान्छे हो, राम्रो छ, तर त्यसलाई चाहिँ एउटा राजनीतिक कार्यदिशामा राजनीतिक विचारमा पनि विकास गर्नुपर्छ।
हस्, कार्यक्रम विशेष सन्देशमा आइदिनु भयो र आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्।